ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आजदेखि प्लास्टिकजन्य सामग्रीको प्रयोग पूर्ण रूपमा प्रतिबन्ध गर्ने निर्णय कार्यान्वयनमा ल्याएको छ। यो कदम वातावरण संरक्षण, स्वच्छता प्रवर्धन र दिगो विकासप्रतिको प्रतिबद्धतालाई व्यवहारमा उतार्ने उद्देश्यले लिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार प्लास्टिकजन्य वस्तुको अत्यधिक प्रयोगले वातावरणमा व्यापक नकारात्मक प्रभाव पारिरहेको छ। यसलाई न्यूनीकरण गर्न वैकल्पिक, पुनः प्रयोगयोग्य र वातावरण मैत्री सामग्रीको प्रयोगलाई प्रोत्साहन गर्ने नीति अनुरूप यो कदम आवश्यक रहेको बताइएको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले प्लास्टिक प्रतिबन्धको निर्णयले सरकारी निकाय, निजी क्षेत्र र सरोकारवाला पक्षहरूमा सकारात्मक सन्देश दिने विश्वास व्यक्त गरेका छन्। उनले भनेका छन्, आगामी दिनमा यसको प्रभावकारी कार्यान्वयनका लागि सबै पक्षको सक्रिय सहकार्य आवश्यक छ। मन्त्रालयले उक्त निर्णय सफल बनाउन सम्बन्धित सबै विभाग, निकाय र कर्मचारीहरूलाई स्पष्ट निर्देशन जारी गरिसकेको छ। यसले केवल सरकारी कार्यालयहरूमा नभई सार्वजनिक स्थलहरूमा प्लास्टिकजन्य सामग्रीको प्रयोग घटाउने र वैकल्पिक पर्यावरण मैत्री उपायहरूलाई प्रोत्साहित गर्ने अपेक्षा गरिएको छ। विशेषज्ञहरूले यो कदमलाई नेपालमा दिगो विकास र हरित वातावरण कायम राख्ने दिशामा महत्त्वपूर्ण कदमको रूपमा मूल्याङ्कन गरेका छन्। साथै यसले जनसाधारणमा पनि वातावरण संरक्षणप्रतिको सचेतना बढाउने र प्लास्टिकजन्य फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउन सहयोग पुर्याउने विश्वास गरिएको छ। मन्त्रालयले यस प्रतिबन्धको कार्यान्वयनमा नियमित अनुगमन, जनचेतना अभियान र आवश्यक निगरानी प्रणाली मार्फत सुनिश्चित गर्ने योजना बनाएको जनाएको छ। यसरी प्लास्टिकजन्य सामग्रीको प्रयोग कम गरी वातावरणीय प्रभाव न्यूनीकरण गर्ने यो पहलले दीर्घकालीन रूपमा स्वच्छ, हरित र दिगो नेपाल निर्माणमा योगदान पुर्याउने अपेक्षा गरिएको छ।